तथा प्रदेश सभा सदस्यका लागि दोस्रो चरणको मतदान यति बेला गुल्मी सहित देशका 45 जिल्लामा जारी रहेको छ। हामी gulminews.com मार्फत निरन्तर अपडेटमा छौँ। यसअघि गुल्मी दरबार गाउँपालिका र सो आसपासको अपडेट हामीले हाम्रा गुल्मी न्युज सहकर्मी राजु गौतम मार्फत यहाँहरूमाझ पस्किसकेका छौँ। त्यस्तै मुसिकोट नगरपालिका र त्यस आसपासको क्षेत्रको अपडेट पनि हामीले सहकर्मी रविलाल पौडेलको सहयोगमा यहाँहरूमाझ ल्याइसकेका छौँ भने यति बेला हामी शान्तिपुर चन्द्रकोट गाउँपालिका साबिकको शान्तिपुर र यस आसपासको अपडेटको क्रममा छौँ। यति बेला हामीसँग चन्द्रकोट गाउँपालिकाबाट हाम्रा सहयोगी कमल सुवेदीजी हुनुहुन्छ। हामी त्यस क्षेत्रको अपडेट गराउन चाहन्छौँ। कमलजी नमस्कार।
नमस्कार सञ्जीवजी।
यति बेला हजुर ठ्याक्कै कहाँनिर हुनुहुन्छ?
म अहिले चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत श्री बालबोध निम्न माध्यमिक विद्यालय मतदान केन्द्रमा आएको छु।
हजुर हजुर।
त्यसअघि म चाहिँ चन्द्रकोट गाउँपालिकाको वार्ड नम्बर 4 उदय मावि केन्द्र अनि त्यसपछि वार्ड नम्बर 3 को हराचौर माविको केन्द्र अनि वार्ड नम्बर 2 को कालिका केन्द्रको चाहिँ के अरे भ्रमणपछि यहाँ आएको छु भर्खर।
ती मतदान केन्द्रहरूमा घुम्दा कस्तो पाउनुभयो? चुनावी माहौल कस्तो छ यति बेला चन्द्रकोट गाउँपालिकामा?
अब चुनावी माहौल एकदमै शान्तिपूर्वक रूपमा अगाडि बढिरहेको छ।
हजुर
मतदाताको मतदान स्थलमा आउने क्रम त्यो जुन त्यो नम्बर अलिकति पहिला स्थानीय चुनावमा भन्दा अलिकति कम हुने सम्भावना देखिएको छ। मैले बुझेअनुसार अहिले अब यातायातको साधन नचल्ने र टाढा टाढाबाट आउनुपर्ने भएको हुनाले मान्छेहरू अब जाडोको मौसम पनि भएको हुनाले खाना खाइसकेपछि धेरै मतदाताहरू खाना खाइसकेपछि मात्रै मतदान स्थलमा आएको देखिएको छ।
हजुर।
दिउँसो 12-1 बजीतिर धेरै।
मैले यसअघि राजु गौतमजी त्यसै गरी रविलाल पौडेलजीसँग कुरा गर्दा पनि उहाँहरूले त्यही भन्नुभएको थियो, मतदाता बिहान चाहिँ मतदाता आउने क्रम चाहिँ अलि सुस्त थियो, खाना खाइसकेपछि र दिउँसो घाम खारिलो घाम लागेपछि चाहिँ आउने क्रम बढ्दैछ भन्नुभएको थियो।
हजुर हजुर,
भनेपछि चन्द्रकोट क्षेत्रमा पनि त्यस्तै नै छ।
ओहो,
के छ यो
यहाँ पनि केही छ सर, यहाँ पनि केही छ।
कस्तो पाउनुभयो मतदाताहरूले यो अहिलेको मतपत्रमा छाप लगाएर यो बाकसमा हाल्दासम्म अथवा छाप लगाउने क्रममा कतिको सजिलो कतिको असजिलो के भएको पाउनु भएको छ?
अनि अब सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ, चुस्त पारिएको छ।
हजुर
अब यसअघिको स्थानीय चुनावमा भन्दा अहिले मतदान स्थलमा प्रवेश गर्दाखेरि चेक जाँच गर्ने कुरा अलिकति कडाइ छ। जस्तै मान्छेहरूले सामान्य मोबाइल, पर्सहरू अनि इभन पेन कलमहरू समेत भित्र लान नपाइने व्यवस्था गरिएको छ।
हजुर।
सुरक्षा व्यवस्था कडा छ र अब धेरै मान्छेहरू अलिकति अझै पनि के बुझिएको छ भने मतदान स्थल बाहिर देखिने कतिपय मतदाताहरू चाहिँ भोटिङ कसरी गर्ने भन्ने कुरामा अलिकति अन्यलमा रहेको पनि देखिएको छ। यद्यपि मतदाताहरूमा उत्साह भने छ। अब स्थानीय चुनावको भन्दा कम भन्नुहोस्।
हजुर, जुन जुन क्षेत्रमा पुग्नुभयो मतदान, जुन जुन मतदान केन्द्रहरूमा पुग्नुभयो त्यहाँ के छ?
हजुर
कोही दलका उम्मेदवारहरू त्यहाँबाट त स्थानीय हाम्रो नयाँ शक्ति नेपालका तेजेन्द्र थापाजी हुनुहुन्छ, त्यस्तै अरू कोही उम्मेदवारहरूको उपस्थिति देख्नुभयो मतदान केन्द्रहरूमा?
हजुर हजुर। अब यहाँ शान्तिपुर मतदान उदय माविको केन्द्रबाट चाहिँ प्रदेश सभा सदस्यको उम्मेदवार नेपाली काङ्ग्रेसको तर्फबाट तीर्थबहादुर फौदार अनि नयाँ शक्ति पार्टीको तर्फबाट प्रतिनिधि सभाको उम्मेदवार तेजेन्द्र थापा अनि उहाँले मतदान गर्नुभयो।
हजुर।
त्यसै गरी माथि हराचौर मतदान केन्द्रबाट हराचौर माविबाट चाहिँ नयाँ शक्तिका सरोज गुरुङले मतदान गर्नुभयो प्रदेश सभाको उम्मेदवार। अनि त्यसै गरी माथि झारखर्क बालबोध निमावि मतदान केन्द्रबाट चाहिँ नेकपा माओवादी केन्द्रका प्रदेश सभाका उम्मेदवार सुदर्शन बरालले मतदान गर्नुभएको छ र उहाँहरू चाहिँ विभिन्न मतदान केन्द्रमा अनुगमनका लागि गएको खबर प्राप्त भएको छ।
अनि त्यहाँ जुन आचार संहिता पालना गर्ने कुरा छ, दलहरूबाट या भनौँ दलका उम्मेदवारहरूबाट आचार संहिताको कतिको पालना भएको वा नभएको अथवा मतदाताबाटै भनौँ पालना भएको नभएको के छ जानकारी?
यो चाहिँ आचार संहिताको हेर्दाखेरि चाहिँ पूर्णतः लगभग पालना भएको देखिन्छ। कहीँ पनि विवादका कुराहरू अनि अब कतिपय ठाउँमा झडपका कुराहरू भइरहँदा यहाँनिर चाहिँ त्यो रिपोर्टिङ प्राप्त भएको छैन र आचार संहिता पूर्ण रूपमा पालना गरिएको छ। अनि मतदान केन्द्रहरूमा पनि सर्वदलीय बैठकहरू बसेर सुरुमै मतदानका लागि आचार संहिताहरू बनाएर मतदान गरिएको हुनाले सजिलो भएको त्यहाँका विभिन्न मतदान केन्द्रका
त्यहाँ
जुन त्यहाँ विभिन्न पार्टीको प्रतिनिधि अथवा उहाँहरूले बताउनु भएको छ।
समग्र जिल्लामा शान्तिपूर्ण रूपमा मतदान चलिरहेको जानकारी प्राप्त भएको छ हामीलाई। त्यस्तै केही समय पहिले पत्रकार घनश्याम गौतमले त्यहाँ फोक्सिङमा चाहिँ केही बेर मतदान कार्य रोकिएको भन्ने जानकारी गराउनु भएको थियो। खास के रहेछ, तपाईँलाई केही जानकारी छ त्यो सम्बन्धी?
फोक्सिङको कुरा मैले के सुनेको थिएँ, अलिकति अब एकजना वाम गठबन्धनका नेतामाथि आक्रमण गरिएको भन्ने सुन्नमा आएको थियो, तर मलाई त्यो बारेमा खबर प्राप्त भएन र त्यहाँ चाहिँ 9 बजीबाट मतदान सुरु भएको भन्ने जानकारी भएको छ।
भनेपछि बिहान 7 बजे तय गरिएको थियो, 2 घन्टा ढिलो गरी मतदान कार्य सुरु भयो। अहिले एकदमै शान्त छ, सबै नर्मल छ भन्ने जानकारी प्राप्त भएको छ हामीलाई पनि।
हजुर
अनि कमलजी, त्यहाँ कति बजेसम्म मतदान कार्य जारी रहने भन्ने जानकारी प्राप्त भएको छ चन्द्रकोट गाउँपालिकामा?
हजुर।
बेलुका 5 बजेसम्मै हो कि? उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी कमल सुवेदीज्यू, गुल्मी चन्द्रकोट गाउँपालिकाको चन्द्रकोट गाउँपालिकामा जारी मतदान सम्बन्धी जानकारी अपडेट गराउँदै यति बेला उहाँसँगको सम्पर्क प्राविधिक गडबडीले छुट्न गएको छ। हामी उहाँलाई फेरि सम्पर्क गर्ने प्रयास गर्नेछौँ र सम्पूर्ण गुल्मी न्युज.कमका पाठक श्रोताहरूलाई के भन्न चाहन्छौँ भने गुल्मी जिल्ला सम्बन्धी निर्वाचनका हरेक अपडेटहरूको लागि हामी सँगै रहनुहोला। हामी निरन्तर अपडेटमा छौँ भन्न चाहन्छौँ। धन्यवाद।